In the given figure, FE is parallel to GH, EI is parallel to FG, and FJ is parallel to GI. Number A, write the relationship between the areas of parallelograms standing on the same base and between the same parallel lines. Number B, prove that area of triangle EFJ is equals to area of triangle HGI. Number C, when the parallelogram EFGH is made as a rectangle lying on the same base FG, will it make any changes in the area? Write with reason. So हामीलाई चाहिँ क्वेसनमा फर्स्टमा भनेको के हो त भन्दाखेरि यो FE भन्ने लाइन चाहिँ यो GH भन्ने लाइनसँग प्यारलल छ अरे। फेरि EI भन्ने लाइन कहाँ छ? यो EI भन्ने लाइन चाहिँ FG भन्ने लाइनसँग प्यारलल छ अरे। अनि यो FJ भन्ने लाइन चाहिँ GI भन्ने लाइनसँग प्यारलल छ भनेर दिएको छ, जुन चाहिँ हामीले फिगरमा पनि क्लियरली देखाएको छौँ। कुन लाइन कुनसँग प्यारलल छ भन्नको लागि चाहिँ एरोको थ्रुबाट चाहिँ हामीले चिन्न सक्छौँ। सो सेम प्यारलल लाइनको लागि एउटा एउटा एरो, दुईटा दुईटा एरो, तिनवटा तिनवटा एरो दिएर छुट्याइएको छ। अब फर्स्ट नम्बरमा चाहिँ हामीलाई सोधिएको छ write the relationship between the area of parallelogram standing on the same base and between the same parallel lines भनेर सोधिएको छ। अब यो फिगरमा पनि हेर्नुहोस् त, यहाँ दुईवटा प्यारललोग्राम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो FG भन्ने बेसमा स्ट्यान्ड गरेको एउटा चाहिँ EFGH अनि अर्को चाहिँ FGIJ भन्ने दुईवटा प्यारललोग्राम चाहिँ सेम बेसमा स्ट्यान्ड गरेको छ, त्यो पनि बिट्विन सेम प्यारलल लाइन्स। त्यही भएर यस्तो प्यारललोग्राम भएको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूको एरिया चाहिँ इक्वल हुन्छ। त्यही कुरा चाहिँ हामीले एज एन एन्सर लेख्छौँ, the areas of parallelograms standing on the same base and between the same parallel lines are equal भनेर चाहिँ हामीले रिलेसनसिप लेख्यौँ। अब नम्बर बीमा भनेको छ prove that triangle EFJ, area of triangle EFJ is equals to area of HGI भनेर प्रुभ गर्न भनेको छ। सो हामीले कुन कुन दुईवटा ट्रायङ्गलको एरिया चाहिँ इक्वल गराउनु पर्ने हो, म चाहिँ यहाँ मार्क गरेर देखाउँछु। सो क्वेसन नम्बर बीमा चाहिँ हामीले यो दुईवटा ग्रिन सेट गरेको ट्रायङ्गल्सहरू चाहिँ इक्वल हुन्छ अरे भनेर देखाउनु पर्ने हुन्छ, प्रुभ गर्नुपर्ने हुन्छ है। त्यसकारण चाहिँ हामी फेरि यो फिगरमा हेरौँ त, यहाँ यो बेस एफजीमा चाहिँ दुईवटा प्यारलेलोग्राम EFGH र FGIJ बनेर बसेको छ भनेर मैले अघि पनि भनेको छु। अनि यिनीहरू दुईटा चाहिँ एकअर्कामा इक्वल हुन्छ, that means यिनीहरूको एरिया चाहिँ सेम हुन्छ है। किन त भन्दाखेरि being parallelograms standing on same base between same parallel lines. त्यसैले यो कुरा चाहिँ हामी फर्स्टमा लेखौँ है त, area of parallelogram EFGH is equals to area of अर्को parallelogram FGIJ। किन त भन्दा यसको reason being parallelograms standing on same base between same parallel lines. यो चाहिँ यसको रिजन भयो, यिनीहरू दुईटा इक्वल छन् भनेर भन्यो।
अब यहाँनिर जुन यो इन्टरसेक्ट भएको पोइन्ट छ नि, यो दुईवटा लाइन्सहरू, म यो पोइन्टलाई पनि एउटा नाम दिइराख्छु। यहाँबाट चाहिँ हामीले हाम्रो जे कुरा प्रुभ गर्ने हो यो यति नेमिङ गरेपछि हामी त्यतातिर जान सक्छौँ है। यो नेमिङ मैले किन गरेको भन्दाखेरि यो फर्स्ट प्यारलेलोग्राम हेर्नुहोस् त, EFGH, यसलाई मैले टु पार्ट्समा चाहिँ स्प्लिट गर्न मिल्छ। यो क्वाड्रिल्याटरल प्लस यो ट्रायङ्गल हो नि त, यसको दुईटाको जोइन्ट फिगर भनेको चाहिँ प्यारलेलोग्राम EFGH हो। त्यही भएर चाहिँ मैले यसलाई के लेख्न सक्छु त भन्दाखेरि प्यारलेलोग्राम EFGH लाई चाहिँ क्वाड्रिल्याटरल EFOH, EFOH यो क्वाड्रिल्याटरल र यो ट्रायङ्गल FOG को सम हो नि त, त्यही भएर मैले यो लेख्न सक्छु है। अब फेरि अर्को यो प्यारलेलोग्राम हेर्नुहोस् त, यो पनि यो क्वाड्रिल्याटरल र यो ट्रायङ्गलको सम हो, त्यही कुरा चाहिँ लेखिदिन मिल्छ। यो इक्वल्स टु साइन चाहिँ इक्वल्स टु नै हुन्छ। सो FGIJ लाई चाहिँ स्प्लिट गरेर चाहिँ क्वाड्रिल्याटरल र ट्रायङ्गलको समको रूपमा लेख्ने है। सो यो चाहिँ के हो त, क्वाड्रिल्याटरल GIJO plus triangle FOG। यो चाहिँ स्प्लिट गराएर लेखेको है, टुक्रा गरेर चाहिँ लेखेको मात्रै हो, अरू केही गरेको होइन। अब यो दुईटा जोड्दाखेरि बन्ने प्यारलेलोग्राम EFGH नै हो, यो दुईटा जोड्दाखेरि बन्ने प्यारलेलोग्राम FGIJ हो। यिनीहरू दुईटा इक्वल छन्, त्यही भएर यो पनि इक्वल नै हुन्छ। अब अल्जेब्राको रुल अनुसार इक्वल्स टुको यताउता सेम टर्म छ भने चाहिँ हामीले त्यसलाई क्यान्सल गर्न पाउँछौँ है। यहाँ पनि एफओजी छ, यहाँ पनि एफओजी छ भनेपछि यो एफओजी एफओजी त क्यान्सल हुन्छ। त्यही कारणले चाहिँ हामीले यो दुइटालाई क्यान्सल गरेर quadrilateral EFOH equals to quadrilateral GIJO लेख्न पाउँछौँ। यो चाहिँ अल्जेब्राको रुल अनुसार क्यान्सल गरिदिएको है। अब फेरि हेरौँ त, यो क्वाड्रिल्याटरल र यो क्वाड्रिल्याटरलमा यहाँ एउटा सानो ट्रायङ्गल, कमन ट्रायङ्गल तपाईँहरूले देखिरहनु भएको छ। यसलाई फेरि म अलिकति फर्दर सेड गरिदिन्छु थोरै, चिन्न सजिलो होस् भनेर अलिअलि यहाँ ब्ल्याक कलरले सेट गरिदिएको छु। यो कमन ट्रायङ्गल यहाँ दुइटैतिर छ हेर्नुहोस् त, यो दुइटा जोइन, यसमा पनि यो जोडिदिने, यसमा पनि यो जोडिदिने गर्छु, किनकि अल्जेब्राको रुल अनुसार चाहिँ इक्वल्स टुको यता र उता सेम टर्म एड गर्न वा सब्ट्र्याक्ट गर्न पाइन्छ। त्यही भएर चाहिँ म यो दुवैतिर चाहिँ यो कमन ट्रायङ्गल HOJ भन्ने ट्रायङ्गल चाहिँ एड गरिदिन्छु। सो क्वाड्रिल्याटरल EFOH मा चाहिँ यो सानो ट्रायङ्गल HOJ जोडिदिने, यता जोडेपछि उता पनि जोड्नु पर्यो। सो क्वाड्रिल्याटरल GIJO मा पनि यो सानो ट्रायङ्गल HOJ जोडिदिउँ। यो चाहिँ अकर्डिङ टु अल्जेब्राको रुल है, जोडेको मात्रै हो। अब जोडेपछि के बन्छ हेर्नुहोस् है त। यो क्वाड्रिलेटरल EFOH मा यो सानो ट्रायङ्गल जोडेपछि त यो ट्रायङ्गल EFJ बन्यो नि, यो ग्रिन कलरको ट्रायङ्गल EFJ बन्यो, यो र यो जोड्दा। सो त्यही कुरा लेखिदिउँ है त, ट्रायङ्गल EFJ EFJ बन्छ दुईटा फिगर जोड्दाखेरि। सिमिलरली यो क्वाड्रिल्याटरलमा यो सानो ट्रायङ्गल जोडेपछि यो ट्रायङ्गल HGI बन्छ, त्यही कुरा लेखिदिउँ, ट्रायङ्गल HGI। अब यिनीहरू इक्वल भएपछि त यिनीहरूको एरिया पनि इक्वल हुन्छ। Therefore area of triangle EFJ is equals to area of triangle HGI proved भयो। क्वेसन नम्बर बीले मागेको कुरा पनि हामीले प्रुभ गर्यौँ। अब क्वेसन नम्बर सीमा चाहिँ हामीलाई सोधेको छ, when parallelogram EFGH is made as a rectangle lying on the same base FG, will it make any change in the area भनेर सोधेको छ। अनि यसको लागि चाहिँ हामी यो फिगर फेरि हेरौँ। अनि फिगरमा चाहिँ यो EFGH भन्ने प्यारलेलोग्रामलाई चाहिँ यसलाई यदि रेक्ट्याङ्गल बनाएको भए हैन, यही सेम बेसमा लाई गरेको रेक्ट्याङ्गल बनाएको भए चाहिँ यसले एरियामा केही चेन्जेस लिएर आउँथ्यो त भनेर हामीलाई क्वेसनले सोधेको छ। त्यसको लागि चाहिँ यो एफजी भन्ने बेसमा स्ट्यान्ड गराएर चाहिँ म अर्को एउटा रेक्ट्याङ्गल बनाउँछु है। रेक्ट्याङ्गल त अब ठ्याक्क 90 डिग्री हुन्छ, त्यही भएर सिधा लाइन ड्र गराएर पर्पेन्डिकुलर पर्पेन्डिकुलर ड्र गराएर चाहिँ हामी यतिकै रफली स्केच गर्छौँ। अब कम्पास युज गरेर 90 डिग्री चाहिँ बनाउँदैन, जस्ट रफली चाहिँ यो रेक्ट्याङ्गल बनायौँ भनेर यहाँ बुझौँ है। हो, यस्तो रेक्ट्याङ्गल बनाउनु, यो चाहिँ रेक्ट्याङ्गल बन्यो एफजी, अनि यसलाई नाम पनि दिउँ है, केएस भनेर नाम दिउँ। सो यस्तो रेक्ट्याङ्गल, यसलाई यदि रेक्ट्याङ्गल बनाइदिएको भए यसले एरियामा चेन्जेस ल्याउँछ कि ल्याउँदैन भनेर सोधेको हो हामीलाई क्वेसनले। र रेक्ट्याङ्गल पनि एउटा प्यारलेलोग्राम नै हो है, किनकि यसले प्यारलेलोग्रामको एभ्री प्रपर्टी सेटिस्फाई गर्छ, किनकि प्यारलेलोग्रामको अपोजिट साइड्सहरू आपसमा प्यारलल हुन्छन् र इक्वल हुन्छन्। त्यस्तै गरी रेक्ट्याङ्गलको पनि अपोजिट साइड्सहरू आपसमा प्यारलल हुन्छन् र इक्वल पनि हुन्छन्। त्यसैले रेक्ट्याङ्गलले प्यारलेलोग्रामको सबै प्रपर्टी सेटिस्फाई गर्छ र हामीले रेक्ट्याङ्गललाई पनि प्यारलेलोग्राम नै भनेर भन्न सक्छौँ। त्यसैले अब हेरौँ त फेरि यो EFGH र FGKS भन्ने दुईवटा प्यारलेलोग्राम त सेम बेसमा स्ट्यान्ड गरेको छ, त्यो पनि बिट्विन सेम प्यारलल लाइन्स। त्यही भएर यिनीहरूको एरिया सेम हुन्छ, जुन चाहिँ हामीले अगाडि नै खुलाइसकेको छौँ। यदि सेम बेसमा दुईवटा प्यारलल लाइन बिच दुईवटा प्यारलेलोग्रामहरू स्ट्यान्ड गरेको छ भने तिनीहरूको एरिया सेम हुन्छ। सो यही कारणले चाहिँ यिनीहरूको एरिया सेम हुन्छ। Therefore area of parallelogram EFGH is equals to area of rectangle FGKS हुन्छ। यसको रिजन यता तलपट्टि लेखिदिएँ मैले, यताबाटै स्टार्ट गर्छु। Being parallelograms standing on same base between same parallel lines. त्यसैले यिनीहरूको एरिया इक्वल भएपछि त एरियामा केही चेन्जेस आउँदैन। सो हामीले के कन्क्लुड गर्न सक्छौँ त, it won't make any change in the area. यति गरेपछि हामीले नम्बर सी पनि सल्भ गऱ्यौँ।